आजकै दिन 13 अप्रिल सन् 1990 मा महामानव डाक्टर गोपाल गुरुङज्यू जेलमुक्त हुनुभएको थियो। उहाँ तपाईँ हामी बहुसंख्यक मूलवासी मंगोलहरूलाई नेपालमा गरिएको विभेदको विरुद्धमा, अन्यायको विरुद्धमा, अत्याचारको विरुद्धमा, दमनको विरुद्धमा बोल्नुहुँदा, लेख्नुहुँदा तत्कालीन नेपालका शासकहरूले, तत्कालीन राजाहरूले उहाँलाई जेल लगाउनु भएको थियो। गर्नुभएको त्यो साहस, त्यो आँटले गर्दाखेरि आज हामी यस मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर यसरी आफ्नो हक अधिकारको निम्ति बोल्न पाइरहेका छौँ, सङ्घर्ष गर्न पाइरहेका छौँ। मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव गोपाल गुरुङज्यूको ऐतिहासिक भिडियोहरू पनि तपाईँहरूले हेर्नुभएको होला र उहाँले गर्नुभएको उहाँको अन्तिम मन्तव्य, अन्तिम भाषणमा उहाँले भन्नुभएको छ, मलाई जेलभित्र मार्ने कोसिस नगरेको होइन नेपालका शासकहरूले, तर पनि म बाँच्न सफल भएँ। त्यही बचाइको कारणले गर्दा आज म तपाईँहरू माझमा उभिएको छु, तपाईँहरू माझमा आउन सफल भएको छु। र उहाँलाई जेलभित्र मार्ने धेरै कोसिस गर्दा गर्दै पनि अघि अग्रज वक्ताहरूले पनि यहाँहरूमा प्रश्न सक्नुभएको छ। यो पुरुष महामानव डाक्टर गोपाल गुरुङज्यू एउटा राजनीतिज्ञ मात्र नभएर उहाँ अन्तर्राष्ट्रिय पत्रकार महासङ्घको कोअर्डिनेटर संयोजक पनि हुनुहुन्थ्यो। उहाँले पत्रकारिताकै जीवनमा अन्तर्राष्ट्रिय स्तरमा आफ्नो छवि, आफ्नो पहिचान बनाइसक्नु भएको थियो। त्यही कारणले गर्दाखेरि नेपालका शासकहरूले चाहँदा चाहँदै पनि महामानव डाक्टर गोपाल गुरुङज्यूलाई जेलभित्र मार्न सकेन। र यसै गरी त्यही समयमा दक्षिण अफ्रिकामा गोरा आर्यहरूको विरुद्धमा सङ्घर्ष गरिरहनुभएका महान व्यक्ति नेल्सन मण्डेलालाई पनि जेल लगाएका थिए त्यहाँका गोरा आर्य साम्राज्यवादी शासकहरूले। त्यही समयमा ती साम्राज्यवादी गोरा आर्य शासकहरूले पनि दक्षिण अफ्रिकामा नेल्सन मण्डेलालाई जेलमुक्त गर्नु बाध्य गरेको थियो र त्यही कारणले गर्दा नेपालमा पनि डाक्टर गोपाल गुरुङज्यूलाई जेलभित्र हत्या गर्न उनीहरूले सकेनन्। पक्कै पनि यहाँ केही अगाडि कुरा आएको थियो कि पछिल्लो समयमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको नाम परिवर्तनको विषयहरू उठिरहेको छ। विभिन्न सामाजिक सञ्जालहरूमा विभिन्न व्यक्तिहरूले प्रश्न गरिरहेको कुराहरू पनि आइरहेको छ। म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने मंगोल नेसनल अर्गनाइजेसन कुनै एउटा कफी सपमा कफी खाँदै गफ गर्दै स्थापना भएको राजनीतिक दल होइन। मंगोल नेसनल अर्गनाइजेसन कसैले यसरी स्थापना गर्नुपर्छ, यो नाम राख्नुपर्छ, यसरी सङ्घर्ष गर्नुपर्छ भनेर सुझाव दिएर स्थापना भएको राजनीतिक दल होइन। मंगोल नेसनल अर्गनाइजेसन नेपालको पनि एकदमै कठोर जेल, भद्रगोल जेलभित्र स्थापना भएको राजनीतिक दल हो। त्यस कारणले गर्दाखेरि नेपालमा मंगोल नेसनल अर्गनाइजेसनको नाम परिवर्तन गर्न असम्भव छ, त्यो जतिसुकै दबावहरू आए तापनि। र हामीले अर्को कुरा के बुझ्नु पर्यो भने निर्वाचन आयोगले 2072 सालको संविधानको धारा 669 मा भएको दल सम्बन्धी व्यवस्थाको कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन साम्प्रदायिक नाम हो, समाजमा विखण्डन ल्याउने किसिमको नाम हो। त्यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको नाम परिवर्तन गर्नुपर्छ भनेर उहाँहरूले दबाब दिइरहनु भएको छ। त्यही समाचारलाई लिएर चाहिँ विभिन्न मंगोल नेसनल अर्गनाइजेसनका कुभलो चिताउने अशुभ चिन्तकहरूले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको नाम अब परिवर्तन हुन्छ, मंगोल नेसनल अर्गनाइजेसनको नाम अब मेटेर जान्छ, मंगोल नेसनल अर्गनाइजेसन आगामी चुनावहरूमा चाहिँ स्वतन्त्र रूपले चुनाव लड्नुपर्ने अवस्था आउँछ भनेर कुप्रचार गरिरहेको, अफवाह फैलाइरहेको छ। म यस कुरामा यहाँहरू सम्पूर्ण सचेत हुन पनि आग्रह गर्न चाहन्छु। र मंगोल नेसनल अर्गनाइजेसनको नाम किन परिवर्तन हुँदैन? किनभने मंगोल नेसनल अर्गनाइजेसनले प्रयोग गरेको मंगोल शब्दकै कारणले गर्दा नेपालका शासकहरूले निर्वाचन आयोगलाई प्रयोग गरेर यस दल, राजनीतिक दलको नाम परिवर्तन गर्नुपर्छ भन्ने किसिमको दबावहरू आइरहेको छ। तर मंगोल शब्द कुनै एउटा जात होइन, मंगोल शब्द कुनै एउटा धर्म होइन, मंगोल शब्द कुनै एउटा संस्कार होइन, कुनै एउटा जात विशेषलाई प्रतिनिधित्व गर्ने शब्द होइन। त्यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको नाम नेपालमा निर्वाचन आयोगले जतिसुकै दबाब दिए तापनि त्यो परिवर्तन हुन सक्दैन।
र म यहाँलाई जानकारी गराउन चाहन्छु, यदि साम्प्रदायिकताको कुरा गर्ने हो भने, जातीयताको कुरा गर्ने हो भने तपाईँ हामी सम्पूर्णलाई अवगत छँदैछ कि नेपालको संविधान 2072 को धारा 84 को उपधारा 2 मा खस आर्य भनेर प्रश्नसँग लेखिएको छ। खस आर्य भन्नाले बाहुन, क्षेत्री, दशनामी, सन्यासी, ठकुरीलाई सम्झिनुपर्छ भनेर प्रष्ट तरिकाले जात विशेषहरूलाई चाहिँ अङ्कित गरेर लेखिएको छ। उनीहरूले संविधानमा त्यसरी कुनै एउटा समुदायलाई, कुनै एउटा नस्ललाई लेख्दाखेरि त्यो जातीयता भएन, त्यो चाहिँ साम्प्रदायिकता भएन भने मङ्गोल नेसनल अर्गनाइजेसन अथवा मङ्गोलहरूले आफूलाई मङ्गोल भन्नु कसरी साम्प्रदायिकता हुन्छ? यदि मङ्गोल नेसनल अर्गनाइजेसनले नाम परिवर्तन गर्नुपर्छ भने मङ्गोल नेसनल अर्गनाइजेसनको नाम परिवर्तन हुनुभन्दा पहिले नेपालको संविधान 2072 को धारा 84 संशोधन हुनुपर्छ। त्यस कारणले गर्दाखेरि नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनको नाम कुनै पनि हालतमा परिवर्तन हुँदैन।